मन्त्री गुप्त परिभाषणै भन्छ, मन्त्रीले चाहिँ गोप्य कुराहरू परिभाषण गर्नुपर्छ।
संसदलाई पक्राउ गर्न नसकेको प्रहरीले सकेन भन्ने गर्नुभएको छ भने ती प्रहरीलाई कारवाही तुरुन्तै गर्नु पर्यो गृहमन्त्री।
एउटै उद्देश्य छ नेपालमा जसरी हुन्छ सङ्घीयता कायम गर्ने, जसरी हुन्छ नागरिकता विधेयक फेरि ल्याएर पास गर्ने, जसरी हुन्छ
रविलाई लागेको जुन मुद्दा चाहिँ छ नि, त्यो मुद्दा चाहिँ विशेष होइन, हेर्नुहोस् है, त्यो सफाइ नै पाउने मुद्दा हो। रवि लामिछाने चाहिँ दण्डित हुनुपर्छ भने अहिले एनआरएनएका पदाधिकारी जति सबैलाई जेल हाल्नुपर्छ।
सकेसम्म विदेशी एजेन्ट हुनुपर्ने, सकेसम्म अपराध गरेको हुनुपर्ने, सकेसम्म स्रोतविहीन तपाईँको चाहिँ न्यायाधीश न्यायाधीश जस्तो हुँदैन। फेरि न्यायाधीश इजलासमा बसेर झ्यालबाट बाहिर सडकको जुलुस हेर्छ अनि कसको पक्षमा धेरै जन त्यो प्रदर्शनकारी छन् त्यसकै पक्षमा फैसला गरिदिन्छ।
रविलाई अगाडि नै धकेल्नुपर्छ भन्ने होइन, रविलाई चाख्न देऊ, हेर्न देऊ, नेपालको छोरो त प्योर हो नि त।
सङ्घीयता, यो तपाईँको निरपेक्षता, यो अर्को तपाईँको चाहिँ एमसिसी उहाँहरूको मुख्य सिद्धान्तका आधार
उहाँ गृहमन्त्री बन्न नैतिकताले दिन्छ?
यस्तो हो, उहाँलाई त्यो उहाँको मुद्दा विचाराधीन छ भन्नाले विचाराधीन भएकै व्यक्तिहरूलाई चुनावमा जान नदिने, ठाउँ नदिने हो भने यहाँ 3 करोडलाई लगाइदिए पनि हुन्छ, विचाराधीनै राख्छ नेपालको अदालतले।
हो। एमसिसी कार्यान्वयन गरेर नेपाली छोरीचेलीलाई बलात्कार गराउने ठेक्का लिने देख्नुभयो होला नि अहिले लसार पसार भयो। हामीले भनेका थियौँ त लप्सीखेतीमा के भइरहेको थियो, हामीले झन्डा गाडेको त्यहीँ होइन। दिनलाई रात, रातलाई दिन देख्ने चरा लाटो कोसेर एकै ठाउँमा भेला भयो भने त्यसलाई पार्लियामेन्ट भनिन्छ अङ्ग्रेजी साहित्य।
तिनै जो जो भनिरहेछन् अहिले रविको खेदो गर्ने, तिनले अनुराधाको नागरिकताको विषय किन उठाउँदैनन्?
म्यान पावर व्यवसायीलाई चाहिँ श्रम मन्त्री बनाऊ, फेरि देश विदेशीको हातमा चाहिँ जाने जो जोबाट निश्चित छ विदेशीहरूले उनीहरूलाई नै बनाएका छन्।
सत्तामा जाने बित्तिकै अपराधीले जे गरे त्यसैमा सघाउन जाऊ भने पनि होइन, उनीहरूले सघाउनु पनि हुँदैन।
अधिकार दिएर हेरौँ त राइट टु रिजेक्टको, रिजेक्ट गर्छ जनताले। पुलिस चाहिँ फिल्मको हिरो जस्तो हुन्छ अनि फेक इन्काउन्टर गर्दै हिँड्छ। त्यहाँनिर त्यो कुमार घैँटेलाई गोली हानेर मार्नुपर्ने हो र?
गृह मन्त्रालयले विष्णु पौडेललाई कारवाही गर्छ कि गर्दैन, यी कुरा त हेर्न बाँकी छन्। हाम्रो त यो त अग्नि परीक्षा लिँदैछौँ हामी यिनीहरू।
नाम मात्रैको नेपाली काङ्ग्रेस, खास विदेशी काङ्ग्रेस हुनुपर्ने हो, नेपाल कम्युनिस्ट पार्टी अरे। अनि हेरो विचार मार्क्सवादी अरे, अब रसियामा जन्मेको मार्क्सको नाममा खोलेको मार्क्सवादी लेनिनवादी हुन्छ?
म रवि लामिछानेको अन्धभक्त भएर होइन, जुनसुकै इन्टरभ्यूमा भनेको छु मैले, मौका दिउँ हेरौँ।
स्वतन्त्र भनेको छ, सबभन्दा परतन्त्र छ।
अबको 20 सिट पनि गुमाउने तरिकाले जानु हुँदैन, उहाँको जिम्मा हो नि।
परतन्त्र हुनुपर्ने नाम स्वतन्त्र छ। पुलिस पुलिस जस्तो छैन, न्यायाधीश न्यायाधीश जस्तो छैन। अनि सरकार चलाउनेलाई पनि संसद छलेर उसले पनि अध्यादेश तन्त्र चलाउन थाल्छ।
यहाँ त झन्डै झन्डै जनप्रतिनिधि चुनिनु भएको व्यक्तित्व होइन, एक तरिकाले निर्वाचनमा तहल्कै पनि मचाउनु भयो। पछिल्लो समय गृहमन्त्री रवि लामिछानेको गतिविधिलाई लिएर संसदमा काङ्ग्रेसका एकजना सांसदले प्रश्न पनि उठाए घटना भयो भनेर। तपाईँले चाहिँ त्यस घटनालाई कसरी लिनु भएको छ? फेरि त्यही घटना पछाडि ती अभियुक्त भनेका व्यक्ति फरार भएको परिणाम पनि पाइयो।
नेपाली साहित्यमा हात्तीहरू धेरै भयो भने हात्तीको हुल भन्ने चलन छ, चराको बथान भनिन्छ, भातको चोइली भनिन्छ। पराल अलिकति भयो भने पराल हुन्छ, पराल धेरै एकै ठाउँमा राख्यो भने परालको जाक हुन्छ। त्यस्तै अङ्ग्रेजी साहित्यमा सेतोलाई कालो, कालोलाई देख्ने चरा लाटो कोसेली हरू धेरै एकै ठाउँमा भेला भयो भने दिनलाई रात, रातलाई दिन देख्ने चरा लाटो कोसेली एकै ठाउँमा भेला भयो भने त्यसलाई पार्लियामेन्ट भनिन्छ अङ्ग्रेजी साहित्य। र पार्लियामेन्टमा देखेकोलाई नदेखेको, नदेखेकोलाई देखेको, सेतोलाई कालो, कालोलाई सेतो भनिने गरिएको भएको हुनाले त्यसलाई पार्लियामेन्ट भनिएको हो। पार्लियामेन्टभित्र उहाँले भनेका कुराको सन्दर्भमा भन्नुभएको होला। हामी अपेक्षा गर्छौँ युवाहरूको आँखा त्यति कमजोर हुने थिएन र हामी युवाहरूबाट त्यस्तो अपेक्षा गर्दै थिएन। त्यसो भएको हुनाले हामीले नो not again भन्दै थियौँ, उहाँहरूले वन्स अगेन प्रचण्ड भनिदिनु भयो संसदभित्र। युवाहरूले नै प्रचण्ड नै हो नि त विश्वासको आधार, उहाँलाई विश्वास गर्नुहोस् भनेर भोट माग्दै हुनुहुन्थ्यो, जबकि हामी नो not again भन्दै थियौँ। त्यसो भएको हुनाले हामी उहाँहरूबाट चाहिँ जनताको आकाङ्क्षाको अपहरण नगर्न अनुरोध गर्छौँ। हामी जनताको सपनाको हाइज्याक नगर्न हामी उहाँहरूलाई अनुरोध गर्छौँ, किनकि उहाँहरूमाथि रहेको विश्वास पनि उड्यो।
नयाँहरूमाथि र युवाहरूमाथिको विश्वास डगमगाउँदैछ र हामीले यसभित्र राम्रैसँग विदेशीले नेपालमा जे चाहेका थिए त्यही उहाँहरू मार्फत पुरा गरेको पाएका छौँ र नेपालको संसदीय परम्पराको इतिहासमा एउटा दुर्दान्त दिन त्यो थियो जहाँ सबैभन्दा अश्लील संसदीय भत्ता विकृतम तपाईँको चाहिँ सम्झिँदै रुन मन लाग्यो गरिकन प्रतिपक्षविहीन संसद बनाइयो। सिक्किम इन्डियामा विलय गर्दाखेरि यस्तै अवस्था थियो। सबका सब नयाँ नवयुवाहरू भनेका पनि सबै सत्तापक्ष बनेका थिए। अहिले ठ्याक्कै त्यस्तै चित्र देखिएको छ। यो अत्यन्त दुःखद छ। हामी चाहन्छौँ कम्तीमा नयाँ भनिएका युवाहरूबाट यस्तो नहोस्, तर यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो भन्ने पुष्टि भइसक्यो। अब अहिलेसम्म भएका व्यवस्था परिवर्तन भनिए पनि व्यवस्था परिवर्तन भएको छैन। यी सबै बेग्ला बेग्लै नाम भएको एउटै व्यवस्थाबाट नेपाली जनता भुक्तमान बनेका छन्। हामीले कम्तीमा यो पटकको चुनावबाट यस्तो खालको अपेक्षा गरेका थियौँ। अधमहरू, पापिष्टहरू।
यहाँलाई मैले अलिकति थप्न चाहेँ, प्रहरीले अपराधीलाई गिरफ्तार गरेन भनेर गृह मन्त्रालयले विज्ञप्ति सार्वजनिक गर्यो, एउटा असन्तुष्टि व्यक्त गर्दै, होइन? अर्को प्रहरीलाई बुझेका अधिकारीहरूले के भन्यो भने गृहमन्त्रीले अपराधीलाई भाग्नको लागि पूर्व सूचना जारी गरिदिए र त्यसलाई उपयोग गर्दै अपराधी भाग्यो भन्ने दुई कोणबाट विश्लेषण भएका छन्। यहाँको विश्लेषण यो घटनासँग सम्बन्धित रहेर के हो? एकजना एउटा प्रबुद्ध व्यक्तित्वको हिसाबले कसरी लिनुहुन्छ यो घटनालाई?
हाम्रो अपराध संहिताको दफा 101 99 ले अपराधी भगाउने सुरक्षा अधिकारी, अनुसन्धान अधिकारी, अभियोजन गर्नुपर्ने सरकारी वकिल, त्यो गृहमन्त्री जोसुकै होस्, जसले गर्नुपर्ने अनुसन्धान गर्दैन, नगर्नुपर्ने अनुसन्धान गर्छ, अपराधीलाई भाग्न उम्कन सहयोग गर्छ, त्यस्तालाई कैद गरेर सजाय गर्ने व्यवस्था गरेको छ। कानुन यो देशमा सबैका लागि भयो। यो अपराध संहितामा गरिएको व्यवस्था मैले लेखेको होइन, उहाँहरू आफैले लेखेको त्यही संसदको, उहाँहरू संसदमा हुनुहुन्छ। त्यसकारण कानुनमा यो व्यवस्था छ।
घटनाको सार के हो? अपराधी त भागे, प्रहरीले भेटाएकै छैन, संसदमा जो आएका थिए गिरफ्तारीमा पनि परेनन्।
यो देशमा जो सबैभन्दा बढी विदेशीबाट सञ्चालित हुन्छ, यो देशमा जो सबैभन्दा बढी हत्या, आतङ्क र गुन्डागर्दी गर्न सक्षम हुन्छ, यो देशमा जो सबैभन्दा बढी अनैतिक हुन्छ र खुलेआम त्यो स्वीकार गर्छ, हो त्यो मान्छेले नै सत्ता सञ्चालन गर्न, शक्ति सञ्चालन गर्न उसको योग्यता बन्दो रहेछ। त्यो योग्यतामा उहाँहरू पारङ्गत हुनुभएकोमा बधाई छ। तर फेरि पनि हामी भन्छौँ, कम्तीमा युवा पुस्ताबाट हामीले यो अपेक्षा गरेका थिएनौँ। फोहोर पखाल्न होइन, अझ अरूभन्दा उत्कृष्ट फोहोरी खेलाडी बन्न देखाउनु भएको त्यो प्रदर्शन बिना टिकट हेर्न पाइएको छ र जनताका सपनाहरूको अपहरण भयो। योभन्दा अर्को धोका हुन सक्दैन।
रवि
जसलाई हामीले अब नो not eigen भनेका थियौँ, त्यसैलाई वान्स अगेन भनिदिनु भयो नि, त्यसैका लागि थियो त। अनि फेरि पनि अर्कोचोटि यिनै काङ्ग्रेस एमाले माओवादीहरूलाई नै भोट हाल है भनेर उहाँहरूले त उहाँहरूलाई नै भोट हाल्नुपर्छ, हाम्रो विश्वास छ, विश्वास गरौँ भनेर संसदबाट मागेको भोट त जनताले पनि मान्नु पर्यो होला। त्यस कारण यस्तो फोहोरी खेलबाट जनताले पाठ सिक्नु जरुरी छ। तर अझै उहाँहरू चाहिँ पुरानाहरू जस्तो धेरै नबिग्रेको भएको हुनाले सुध्रिनुहुन्छ भन्ने अपेक्षा, किनकि माया छ उहाँहरूप्रति।
लामिछानेको अवस्था होइन, तपाईँले अलिक स्पष्ट जवाफ दिए जस्तो लागेन। एमालेका ती व्यक्ति थिए जो सांसद अभियुक्त बनेका, होइन? रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष गृहमन्त्री रहे, होइन? गृह मन्त्रालय मातहतको प्रहरी छ। यी दुईटाको मिलीभगतमा ती व्यक्ति भाग्नलाई मौका पाए उनले, या भगाइयो या उनी आफै चलाक भएर भागे, यो के हो त तपाईँको सार चाहिँ? मिलीभगत अलिक प्रष्ट रूपमा बोलिदिनुहोस्
योभन्दा प्रश्न के हुन्छ? अपराध संहिताले त्यो व्यवस्था गरेको छ, आँखा अगाडि छ देख्दिनँ भन्छ, अनि भगाएको हो कि होइन भनेर प्रश्न गरिरहनु पर्छ र? प्रश्न छ त। अरू देशमा हो भने त आफ्नो मुद्दा अनुसन्धान गरिरहेको लाइन मिनिस्ट्रीको जिम्मेवारी लिनु नै भ्रष्टाचार हो। यस्तो संसारको कुनै देशमा हुँदैन। जुन लाइन मिनिस्ट्रीले आफ्नो अनुसन्धान गरिरहेको छ त्यसैको मन्त्री बन्ने कुरा नै भ्रष्टाचार हो अरू देशमा। आचार भ्रष्ट भनेको पैसा लिने मात्रै होइन, त्यो आचार भएन नि। विचार, व्यवहार, खानपान सम्पूर्ण कुरालाई भ्रष्टाचार भन्ने शब्दले समेट्छ। पैसा खनगन्ते गर्ने मात्रै आचार सही भएको मान्छेले आफ्नै विषयमा अनुसन्धान गरिरहेकोमा अघिल्लो दिनसम्म अनुसन्धान गरिरहेको सिटिओले अनुसन्धानै गर्नु पर्दैन भनेर अदालतलाई पत्र जवाब दिने गरिकन त्यो दबाब थियो भन्ने त प्रमाणितै भयो नि। त्यसो भएको हुनाले संसारको कुनै देशमा यस्तो हुँदैन। लगेर तपाईँको चाहिँ म्यान पावर व्यवसायीलाई चाहिँ श्रम मन्त्री बनाऊ, अर्को तपाईँको बने हुन्छ, तर प्रष्टाति प्रष्ट देखिन्छ। वेबसाइटमा हेर्नु होला नि, अर्को एउटा आइएनजिओ, यो देशबाट आइएनजिओ सब लगेको छ। आइएनजिओ यो देशलाई तपाईँको चाहिँ विदेशीको चङ्गुलमा पर्छ। त्यही आइएनजिओको एजेन्टलाई लगेर मन्त्री बनाएको होइन र? त्यसो भएको हुनाले यहाँ म भन्दै जाने हो भने त सकेसम्म विदेशी एजेन्ट हुनुपर्ने, सकेसम्म अपराध गरेको हुनुपर्ने, सकेसम्म स्रोतविहीन तपाईँको चाहिँ यो हाम्रो प्रहरी साथीहरू हुनुहुन्छ वरिपरि, उहाँहरूका हात कति जमजमाएका होलान् गोली हान्न अपराध
शिक्षा मन्त्री
स्वागतजी, संक्षिप्तमा रवि लामिछाने।
देश बेच्नेहरू होइन, अपराधी संरक्षण गरेर बस्नु परेको छ बिचरा प्रहरी साथीहरू।
भनेपछि रवि लामिछानेले जुन दिन शपथ खाए त्यो दिन नै भ्रष्टाचारको चाहिँ पनि शपथ खाए।
सम्मानपूर्वक भनेको नि
त्यो शपथ ग्रहण नै असंवैधानिक थियो।
हाम्रो संविधानमा हामीले त स्वतन्त्र राष्ट्र अभियानको हामीले अवधारणा पत्रमा यो शपथ ग्रहण भन्ने कुरा चाहिँ पद तथा गोपनीयताको गर्ने चलन छ, यसलाई खारेज गर्नु गोपनीयताको होइन पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ। पूर्वीय दर्शनमा गोपनीयताको शपथ हुँदैन, पूर्वीय दर्शनमा पारदर्शिताको शपथ हुन्छ। मन्त्री गुप्त परिभाषणै भन्छ, मन्त्रीले चाहिँ गोप्य कुराहरू परिभाषण गर्नुपर्छ, लुकाउने होइन। उहाँहरूको कामै लुकाउने, अपराधी भगाउने, यो सबै कुरा हाम्रो पूर्वीय दर्शनका विपरीत। धर्म कर्म मनमा नभएपछि, हरि नभएपछि यस्तो हुन्छ। नेपाली संस्कृति, परम्परा, इतिहास, धर्म मास्ने ठेक्का लिएका छन्। त्यो वेबसाइटमा त देखियो त, अमेरिकाले हाम्रो एजेन्ट हो भनेको मान्छे पनि त्यहीँ रहेछ। अहिले उहाँ पनि सांसदै हुनुहुन्छ, पहिला पनि हुनुहुन्थ्यो, त्यो पनि वेबसाइटमा हेर्नुभयो होला। एजेन्ट एजेन्ट जतिको पुरा घटजोड छ, सबै देखिन्छ। म त पहिलेदेखि भन्दै आएको। त्यसो भएको हुनाले सबै विदेशी एजेन्टहरूको अहिले यस्तो एउटा सम्मिलन भएको छ संसदभित्र, दुईजना रहेछन्, प्रेम सुवालज्यू र चित्रबहादुर। देखिएर हो प्रमाणित भएका विदेशी। एउटै उद्देश्य छ नेपालमा जसरी हुन्छ सङ्घीयता कायम गर्ने, जसरी हुन्छ नागरिकता विधेयक फेरि ल्याएर पास गर्ने, जसरी हुन्छ एमसिसी कार्यान्वयन गरेर नेपाली छोरीचेलीलाई बलात्कार गराउने ठेक्का लिने। देख्नुभयो होला नि अहिले लसार पसार भएको। हामीले भनेका थियौँ त लप्सीफेदीमा के भइरहेको थियो, हामीले झन्डा गाडेको त्यहीँ होइन गएर तपाईँको चाहिँ रातमाटेमा हामीले झन्डा गाड्दाखेरि मलाई हालेको मुद्दा अहिले पनि सरकारले चलाइरहेको छ। म तारिक खेपिरहेको छु, हेर्नु अहिले पनि देखियो नि एमसिसीको 6.8 मा के लेखेको, all of the staff and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of tribunals and courts of Nepal with special reference to all of the crimes. के भनेको यो? केही धेरै वर्ष बसेका मान्छेहरू त बुझ्छन् होला नि त्यो। भनेको हाम्रा छोरी चेली धर्म संस्कृति सारा खतम गर्नका लागि आँखै अगाडि हुन थाल्यो। एक हिसाबले भन्ने यस्ता मातृभूमि विरुद्धको यस्तो अश्लील अपराध गर्ने जनतालाई पनि अलिअलि केही केही त भन्न मन लाग्छ, तर सपना थियो, सपनाको अपहरण यसरी होला भन्ने के थाहा जनतालाई। महाकाली सन्धि पास गर्न निर्णायक हस्ताक्षर गर्ने मान्छे मेरै प्रतिस्पर्धी हुनुहुन्थ्यो चुनावमा, होइन? अहिले सभामुख हुनुहुन्छ। त्यति बेला पनि उहाँले निर्णायक भोट हालेर महाकाली सन्धि गराएको हो। अब संसदमा मत बाजियो भने निर्णायक भोट हाल्ने ठाउँमा फेरि हुनुहुन्छ, फेरि देश विदेशीको हातमा चाहिँ जाने, जो जोबाट निश्चित छ विदेशीहरूले उनीहरूलाई नै बनाएका छन्। अब यस्तो स्थितिमा हामीले चाहिँ यो बोल्दाखेरि हिजो भनेको कुरा सत्य थियो कि थिएन? आज हामी निर्वाचन यहाँ अख्तियार दुरुपयोग अनुसन्धानमा आउँदा हिजो हामीले भनेका थियौँ प्रधान न्यायाधीशलाई राजीनामा माग्ने होइन, उसलाई कारवाही गर्नुपर्छ। राजीनामा भने कारवाही गर्नुपर्छ, महाभियोग गर्नुपर्छ। त्यसकारण उहाँलाई राजीनामा माग्ने होइन, कारवाही गर्नुपर्छ महाभियोग भनेका थियौँ। हामीले जे भनेका थियौँ त्यही बिन्दुमा आइपुगेर पटाक्षेप भयो नि होइन, महाभियोगमा गएर टुङ्गियो नि। त्यति बेला हामी त सङ्ख्यामा त थोरै थियौँ, तर हामीले जे भन्यौँ त्यही भएन। त्यस कारण सत्य सधैँ सत्य हो। अहिले पनि यो सत्यले जित्छ, जनताले बुझ्न जरुरी छ।
जनता अझै भ्रममा छन् भन्ने तपाईँको निष्कर्ष।
अब जनतालाई चाहिँ राइट टु रिकलको अधिकार, रिजेक्टको अधिकार 12 वर्ष अगाडि सर्वोच्च अदालतबाट रिट दायर गरेर निर्देशनात्मक आदेश गराएको म स्वयं समेतले हो। त्यो अधिकार जनतालाई दिएर हेरौँ, जनताले तत्काल रिकल गर्थ्यो होला त। जनतालाई त अधिकार नभएर हो, जनतालाई भन्न गाली गर्न केही जरुरी छैन। अधिकार दिएर हेरौँ त राइट टु रिजेक्टको, रिजेक्ट गर्छ जनताले। हामीले अधिकार दिएका छैनौँ नि, बुझाउन पनि
र नयाँ भनेका पार्टीहरू पनि गएका छन्, अब उनीहरूले गराउनु नि त।
होइन। अब पार्टी त यो नाम मात्रैको नेपाली काङ्ग्रेस, खास विदेशी काङ्ग्रेस हुनुपर्ने हो। नाम अगाडि रहेछ नेपाल कम्युनिस्ट पार्टी अरे, अनि हेरो विचार मार्क्सवादी अरे। अब रसियामा जन्मेको मार्क्सको नाममा खोलेको मार्क्सवादी लेनिनवादी हुन्छ? त्यो लेनिनवादी नेपालको वादी हुन्छ? नामैले लेनिन रसियाको हो कि। उता कहाँ माओवादी भनेपछि त चाइनाको माओवादी नेपालको हुन्छ? यो पार्टीका नामसाम यो सब परिवर्तन गर्नुपर्छ। स्वतन्त्र भनेको छ, सबभन्दा परतन्त्र छ, सबभन्दा विदेशीको एजेन्ट बोकेर हिँडेको छ, मतलब एजेन्डा बोकेर हिँडेको छ। सङ्घीयता, यो तपाईँको निरपेक्षता, यो अर्को तपाईँको चाहिँ एमसिसी, उहाँहरूको मुख्य सिद्धान्तका आधार हेर्नु। अनि परतन्त्र हुनुपर्ने, नाम स्वतन्त्र छ। के हो?
अनि सर, यो रवि लामिछाने जुन बेला पत्रकारितामा थिए उनले पुलिसको जस्तो चाहिँ आफ्नो आचरण देखाउँथे होइन, अपराधीका विरुद्ध भनौँ या कुनै गतिविधिका विरुद्ध। अहिले स्वयं त्यो समग्र प्रहरीको कमान्डर बनेका छन्, उनको प्रहरीको आचरण चाहिँ कतिको देखिएको छ अहिले पछिल्लो समय?
अब एकचोटि उहाँले त्यति बेला जसो गर्नुहुन्थ्यो तपाईँ त्यस्तै पत्रकारिता गरेर हेर्नु त के हुँदो रहेछ। पत्रकार पत्रकार जस्तो हुँदैन, पत्रकार पुलिस जस्तो हुन्छ र छापा मार्दै हिँड्छ। किनकि पुलिसले गर्नुपर्ने काम पुलिसले गर्दैन। जनताको आकाङ्क्षा धेरै हुन्छ अनि जनताको आकाङ्क्षा पुरा गर्न सक्दैन। अलिकति भए पनि राहत पनि हुन्थ्यो कि पत्रकारबाट पुलिसिङको अपेक्षा चाहिँ नागरिकहरूले गर्दा रहेछन्। पत्रकार पत्रकार जस्तो नभएर पुलिस जस्तो हुने, पुलिस पुलिस जस्तो हुँदैन। फेरि पुलिस चाहिँ फिल्मको हिरो जस्तो हुन्छ अनि फेक इन्काउन्टर गर्दै हिँड्छ। त्यहाँनिर त्यो कुमार घैँटेलाई गोली हानेर मार्नुपर्ने हो र उसलाई त 50जना मान्छे गएर पक्रिन सकिँदैन थियो, त्यो ठमेलको छेउमा पक्रिन सक्ने स्थिति हुँदाहुँदै गोली हानेर मारिदिन्छ फिल्मको हिरो जस्तो र बडुवा पड्काउँछ। अनि न्यायाधीश न्यायाधीश जस्तो हुँदैन। फेरि न्यायाधीश इजलासमा बसेर झ्यालबाट बाहिर सडकको जुलुस हेर्छ अनि कसको पक्षमा धेरै जन त्यो प्रदर्शनकारी छन् त्यसकै पक्षमा फैसला गरिदिन्छ। यो सबै हेर्दा पत्रकार पत्रकार जस्तो छैन, पुलिस पुलिस जस्तो छैन, न्यायाधीश न्यायाधीश जस्तो छैन। अनि सरकार चलाउनेलाई पनि संसद छलेर उसले पनि अध्यादेश तन्त्र चलाउन थाल्छ। उसले चाहिँ किन कानुन मान्ने, अनि उसले अध्यादेश ल्याएर चलाउन थाल्छ। त्यही अध्यादेश होइन, सबै डिक्रिक्रेसी भन्छ अङ्ग्रेजीमा यसलाई, हुकुमी तन्त्र हो। त्यो हुकुमी तन्त्र चलाउन थाल्छ। यो भिड संस्कृतिमा जहिले पनि के हुन्छ भने यसो हेर्दा एक दुईजना हिरोइक पर्सनालिटीहरू देखिन्छन्, तर उनीहरू यथास्थितिवादी हुन्छन्। उनीहरूले गुणात्मक परिवर्तनको बाटो छेक्छन्, भुलभुलैयामा ल्याउँछन् र फेरि पुरानाभन्दा खतरनाक विदेशी एजेन्ट हुन्छन्, पुरानाभन्दा खतरनाक चाहिँ संसदीय भत्ता अश्लील तपाईँको चाहिँ गठजोडहरू गर्न थाल्छन् अनि जनताका सपनाहरूको अपहरण हुन्छ। यो भिड संस्कृतिको कुरा हो। सबै साथीहरूलाई धन्यवाद।
स्वास्थ्य नेपालसँग हामीले जुन कुराकानी गऱ्यौँ र आजको उपस्थिति पनि जुन चोलेन्द्र शमशेरलाई महाभियोग लगाइयो र कारबाही गराइएन भन्ने प्रति पनि असन्तुष्टि थियो होइन। अर्को रवि लामिछानेको भिडतन्त्रले जुन भ्रम पारे यथार्थमा उनी रहेनछन् भन्ने कुरालाई पनि यहाँ उपस्थित विद्वानहरूले राख्नुभयो। तपाईँ फेरि चोलेन्द्र शमशेरलाई बचाउने अभियानमा लाग्नुभएको, रवि लामिछानेको भयङ्कर पक्ष पोषक र समर्थक तपाईँ, अनि आज फेरि यी दुइटै पक्षको विरुद्धमा आज कार्यक्रम भयो, यसमा तपाईँको आजको उपस्थिति यसलाई प्रश्न पारिदिनुहोस् त।
चोलेन्द्रको त उहाँले विरुद्ध गर्नु भएन, राजीनामा होइन, विधिवत तरिकाले राजीनामा दिएर त एउटा कोही दोषी छ भने उम्किन पाइएन नि। त्यो विधिवत तरिकाले प्रधान न्यायाधीशलाई पनि त बहिर्गमन गराउने, दण्ड दिने प्रक्रियाहरू संसदबाट महाअभियोग प्रस्ताव मात्रै गर्ने होइन, प्रस्ताव पारित मात्रै गर्ने होइन, महाअभियोग पास गर्नु पर्यो नि। हो त्यसरी दण्ड दिएर निकाल भनेर गर्नुभएको उहाँले सकेनन् नि चोलेन्द्रलाई, सके त प्रस्ताव त लगे पास गर्न सकेनन्।
तर सक्नुपर्छ भन्ने उहाँहरूको माग रह्यो।
मैले पनि चोलेन्द्रलाई प्रस्तावै नलैजाऊ, पासै नगर भनेको थियो र पास गरेर देखाऊ भनेको थियो, के हारियो त?
चोलेन्द्रले पनि हारे होइन, हामीले पनि हारे होइन त्यो विषय। यिनीहरूले नै जसले महाअभियोग ल्याए तिनले हारे। अब अहिले के भयो भन्दाखेरि रवि लामिछानेको कुरा जेसम्म गर्नुभएको थियो अघि, म रवि लामिछानेको अन्धभक्त भएर होइन, जुनसुकै इन्टरभ्यूमा भनेको छु मैले, मौका दिउँ हेरौँ, अहिले चाखौँ है, गलत गरे नै फेरि 5 वर्ष पछाडि मानौँ न, अब हाम्रै स्वागत सरलाई त फेरि हेर्नलाई 5 वर्ष पर्खिनु पर्यो होइन। रवि लामिछानेको परिचय त अब अहिले पाइन्छ नि, तर के चाहिँ हो भने चिन्ने हो कि छिटै, लामो समय राखेर चिन्ने होइन, छिट्टै चिन्ने हो भने जनताले मन परिवर्तन गरिन्छ। जुन रवि लामिछानेले संसदलाई पक्राउ गर्न नसकेको प्रहरीले सकेन भन्ने गर्नुभएको छ भने ती प्रहरीलाई कारवाही तुरुन्तै गर्नु पर्यो गृहमन्त्रीले है। अपराधीलाई पक्राउ गर्न नसक्ने प्रहरी किन राख्छ? त्यो विज्ञप्ति दिन चाहिँ सुहाउँदैन। यो विज्ञप्ति सही छ भने ती प्रहरीले कारवाही रोक्नु पर्यो, हामीले देख्नु पर्यो, होइन भने उहाँहरू मिले मतमा भगाएर प्रहरीलाई दोष लगाउनु पाइँदैन
होइन, जुन सङ्गठनको उनी कमान्डर भएर बसेका छन् त्यही सङ्गठनले यदि साँच्चै उनको निर्देशन मानेको होइन भने उनी त्यो पदमा रहनलाई अयोग्य रहेछन् या उनले नैतिकताको हिसाबले राजीनामा दिनु पर्यो।
हो
उनको निर्देशन मान्दैन भनेदेखि होइन, यदि मानेको हो र कुनै चर्चाका लागि यो हत्कण्डा अपनाएका हुन् भने यिनी त भयङ्कर दोषी हुन् होइन।
हो।
गोप्यताको हिसाबले पनि यसरी प्रचारबाजी गर्नु हुँदैन थियो, जसको कारणले गर्दाखेरि ती अपराधी भनेका व्यक्ति अहिले फरार भइदिए भनेर पनि प्रहरीकै अधिकारीहरूबाट, पूर्व अधिकारीहरूबाट असन्तुष्ट व्यक्त भएका छन्।
यो
यसलाई चाहिँ कसरी लिने त?
त्यही त, यो चाहिँ राजीनामा दे राजीनामा दे भने जस्तो चाहिँ जुन राजनीति गरेको मात्रै भयो, फरार भयो भनेर उहाँले जवाब दिन चाहिँ मलाई पनि लाग्छ मिल्दैन, प्रहरीले सकेन भन्न चाहिँ मिल्दैन होइन। यदि त्यो सही छ भने होइन प्रहरीलाई कारवाही चाहिँ तुरुन्तै गर्नुपर्छ क्या उहाँले। यति यति प्रहरी कारवाहीमा परे, यतिको जागिर गरेर कति वर्षलाई दण्ड सजाय त जिम्मा लिएको वर्दी लिएको प्रहरीले अपराधी चाहिँ लुकाउँछ भने प्रहरीले सफाइ पाउन पाइँदैन नि। प्रहरीलाई कारवाही गर्नु नि उहाँ ठिक हुनुहुन्छ, होइन भने मिलेरै गरेको ठहर छ, यो उहाँकै जिम्मा हुन्छ।
ताराजी, तपाईँ नैतिकताको कुरा गर्दै हिँड्ने मान्छे, अब रवि लामिछानेकै केसमा उहाँको मुद्दा अदालतमा विचाराधीन छ, उहाँ गृहमन्त्री बन्न नैतिकताले दिन्छ?
हजुर यस्तो हो, उहाँलाई त्यो उहाँको मुद्दा विचाराधीन छ भन्नाले विचाराधीन भएकै व्यक्तिहरूलाई चुनावमा जान नदिने, ठाउँ नदिने हो भने यहाँ 3 करोडलाई लगाइदिए पनि हुन्छ, विचाराधीनै राख्छ नेपालको अदालतले, छिटै सफाइ दिँदैन होइन। उहाँ फैसलै भए पनि रविलाई लागेको जुन मुद्दा चाहिँ छ नि, त्यो मुद्दा चाहिँ विशेष होइन, हेर्नुहोस् है, त्यो सफाइ नै पाउने मुद्दा हो। यदि रवि लामिछाने चाहिँ दण्डित हुनुपर्छ भने अहिले एनआरएनएका पदाधिकारी जति सबैलाई जेल हाल्नुपर्छ। त्यो उनीहरूले नै बनाएको यो हत्कण्डा रविलाई पछाडि पार्नका लागि। तर रविलाई अगाडि नै धकेल्नुपर्छ भन्ने होइन, रविलाई चाख्न देऊ, हेर्न देऊ, नेपालको छोरो त प्योर हो नि त है। यहाँ विदेशी नागरिकले गरेर खोइ त तिनै जो जो भनिरहेछन् अहिले रविको खेदो गर्ने, तिनले अनुराधाको नागरिकताको विषय किन उठाउँदैनन्? म त्यो भन्छु क्या, विदेशी रगतको चाहिँ प्रश्न नउठाउने, रविको खेदो गर्नुपर्ने भनेको चाहिँ धेरै हदसम्म डाहा गरेको पनि हुन्छ। तर कुरा के हो भने रविले पनि हामीले यति गर्दा गर्दै तपाईँलाई हेर्छौँ भन्दा भन्दै जनताले साथ दिँदा दिँदै आफ्नो ठाउँ गुमाउनुहुन्छ भने त छिटै हेर्न पाइन्छ। उहाँलाई पनि फेरि अन्तिममा धेरै विरोध गर्ने हामी नै हुन्छौँ। अर्को निर्वाचनमा आजको 20 सिटले पुग्छ होला, अबको 20 सिट पनि गुमाउने तरिकाले जानुहुँदैन, उहाँको जिम्मा हो नि, हामीले खटेको हो नि त।
होइन, रवि लामिछानेले त यिनै पार्टीहरूको विरोध गरेर यत्रो जनमत आकर्षित गरे। आज तिनै पार्टीहरूको आशीर्वाद, समर्थन या उनीहरूलाई नै उनले आँट भरोसा दिएर सत्ता समीकरण निर्माण गरिदिए। यो विरोधाभास होइन, नेपाली जनतामाथिको एउटा घात होइन?
यसो झट्ट देख्दा विरोधाभास भए पनि राजनीति गरेको भनेको सत्तैमा जानलाई हो। म एउटा सत्तामा गयो भनेर गाली चाहिँ राजेन्द्र लिङ्गदेन रवि लामिछानेलाई गर्दिनँ, त्यहाँ गएर के गर्छौ देखाउ त भने हामीले होइन। सत्तामा जाने बित्तिकै अपराधीले जे गरे त्यसैमा सघाउन जाऊ भने पनि होइन, उनीहरूले सघाउनु पनि हुँदैन।
अनि उनी स्वयंले पनि एकजना तपाईँको विक्रम पाण्डे जस्ता व्यक्तिलाई मन्त्री बनाए राप्रपाबाट होइन, रवि लामिछानेबाट नै शिक्षा मन्त्री भएका र तपाईँको चाहिँ श्रम मन्त्री भएका व्यक्तिहरूमाथि पनि प्रश्न उठेको छ होइन।
सत्ता हजुर हजुर,
म्यानपावर व्यवसायमा उनको स्वार्थ जोडिएको, अर्को आइएनजीहरूमा स्वार्थ जोडिएका शिक्षा मन्त्री जो अमेरिकी एजेन्टका रूपमा काम गर्छन् भनेर सामाजिक रूपमा प्रश्न उठेको छ। अनि प्रश्न उठ्ने गरी त उनी स्वयं काम गर्न उद्यत हुँदा रहेछन्। यसका पछाडि त आर्थिक लेनदेन या चुनावी खर्च व्यवस्थापनसँग जोडिएको आशंका गर्ने प्रश्नै आधार त देखियो नि त।
एउटा के छ भने
अरूलाई जसरी देखिन्थ्यो यिनीहरूमाथि चाहिँ प्रश्न उठाउन नपाइने।
नेपाली जनताहरूको टिप्पणी, हिजो निर्वाचनमा तिनै व्यक्ति उठेर जित्दाखेरि जय जयकार गर्थे, जताबाट पनि विरोध गरेरमा जान्छन् नेपाली जनता होइन। उनलाई हटाउनु पर्यो, फसाउनु पर्यो, डाउन गर्नु पर्यो भने ती व्यक्तिको पनि क्रियाकलाप र गतिविधि हेर्ने हो। मैले विक्रम पाण्डेलाई पनि यहाँबाट भन्छु, विक्रम पाण्डे जग्गा दलाल हो एउटा होइन, तर उहाँ एउटा राम्रो समाजसेवी पनि हो। विक्रम पाण्डे चाहिँ अहिले सहरी विकास मन्त्री भएपछि एक ठाउँमा मात्रै गैर कानुनी प्लटिङ भएछ भने विक्रम पाण्डेलाई नि अब कानुनमा नलाग्ने रे होइन, कार्यरतमा उनीहरूलाई कारवाही काहीँ पनि नहुने, भौतिक कारवाही हामी गर्छौँ। म विक्रम पाण्डेको जिल्लाको पनि हो, म च्यालेन्ज पनि दिन्छु, एउटा जग्गा प्लटिङ कहीँ टुक्रो भएछ भने नि विक्रम पाण्डेलाई काम हामी पुर्याउँछौँ। अब अरू कुरा चाहिँ यही अहिले हामी
विक्रम पाण्डेले विगतमा गरेका कुराहरू चाहिँ अब बिर्सिदिउँ नेपाली जनताले, होइन त?
होइन, विगतमा नराम्रै गर्नुभएको भन्दा पनि राम्रा पनि स्थानीयमा चाहिँ राम्रो गर्नुभएको छ है विक्रम पाण्डेले काम आफ्नो ठाउँमा चाहिँ।
उनका विरुद्ध रहेको मुद्दा होइन, उनका
मुद्दा तामेलीमा राख, मुद्दाको सफाइ नदेऊ, मुद्दाको फैसला नगर त हामीले हराएन नि। हो ती मुद्दा तामेलीमा राख्ने, फाइल तामेलीमा राख्ने र मुद्दाको सफाइ नगर्ने, छिटो फैसला नगर्ने न्यायाधीशहरूलाई वकिलहरूलाई कारबाहीमा लैजाउँ हामी, एउटा कुरो। अर्को कुरो फेरि संविधानले त दिएको छ यति समयभित्र यो मुद्दाको फैसला गर भन्ने छैन। अब संसद आक्रमण गर्नु छ हामीले फेरि, त्यसका लागि संविधान बनाऊ। कुनै पनि मुद्दाको 35 दिनभित्रमा 3 महिनाभित्रमा फैसला नगर्ने न्यायाधीश पनि वकिललाई पनि खारेजी गरिदिउँ न। हो त्यो कानुन फेरि संसदले बनाउनु पर्यो। यहाँ हेर्नु कतितिर जेल दिएको छ।
अब हामीले विश्वास गरेका व्यक्तिहरूले यी आवाजहरू उठाउने त देखिएन।
अब यही अहिलेको काण्ड छ नि, अहिले हामीले अख्तियारमा लगाएको जुन मुद्दा छ, उजुरी छ, विष्णु पौडेल र माधव नेपालको विरुद्धमा छ, यो पनि सुनवाई हुँदैन। अख्तियारले के गर्छन्, बोलाएर जवाब दिनुपर्छ अरू देशमा भए। हामीलाई अर्को निर्णय नआए।
विष्णु पौडेललाई फेरि रवि लामिछानेले बोकेका छन्, होइन त?
यस हो, अर्थमन्त्री विष्णु पौडेल छ, विष्णु पौडेलको विरुद्धमा आजको मुद्दा दर्ता छ, यो काम लाग्दैन हामीलाई थाहा छ।
सरकार समीकरणको हिसाबले।
तर कुन हदसम्म काम गर्दैन त, को चाहिँ हो त मुख्य गिरोह बचाउने भन्ने कुरामा? अब विष्णु पौडेललाई अख्तियारले दोषी बनाउँछ बनाउँदैन कार्य हुँदा, दोषी बनायो भने रवि लामिछानेको गृह मन्त्रालयले विष्णु पौडेललाई कारवाही गर्छ कि गर्दैन, यी कुरा त हेर्न बाँकी छन्। हाम्रो त यो त अग्नि परीक्षा लिँदैछौँ हामी यिनीहरू।